सेप्टेम्बर 30 मा चाहिँ अब नोटिस आउनेछ। इपिएस एक्जाम 25 फिक्स भइसकेको छ। अब चाहिँ सेप्टेम्बर 30 मा चाहिँ नोटिस आउनेछ। त आने चाहिँ साथीहरू नमस्कार, के छ हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस एक्जामको नोटिस किन नआएको होला, तपाईँको आफ्नो विचार भन्नु होला है। अब चाहिँ नोटिस आउने डेटहरू पनि हैन एनाउन्समेन्ट भएको छ। कोरिया जाने सपना लिएर धेरै साथीहरूले कोरियन भाषाको नयाँ फर्म भर्नुभएको छ, जुन चाहिँ 1 लाखभन्दा बढीजनाले फर्म भर्नु भएर हैन एक्जामको लागि तयारी गरेर वेटिङमा बसिरहनु भएको छ भने साथीहरू अहिले चाहिँ हैन रुट इन्डस्ट्रीको एक्जाम चाहिँ सञ्चालन भएको छ है। रुट इन्डस्ट्रीमा चाहिँ अहिले एक्जाम चाहिँ भइरहेको छ भने अब 2025 को हैन म्यानुफ्याक्चर प्लस एग्रिकल्चरमा पनि अब एक्जाम केही समय पश्चात हुनेछ। एक्जाम भने अलि पछि हुन सक्छ है, किन भन्दा दसैँ तिहार परेको कारणले अलि ढिला हुन सक्छ है। बाँकी आधिकारिक सूचना आएपछि सबै थाहा हुनेछ। तयारी राम्रोसित बस्नुहोला, कटलाई निकै उच्च हुनेछ भने चाहिँ हैन यहाँ चाहिँ एनाउन्समेन्ट अफ टेस्ट डेट भनेको छ 2025 9 महिना 30 गते, सेप्टेम्बर 30 गते चाहिँ एक्जाम डेट एनाउन्समेन्ट हुन्छ भनेर चाहिँ हैन फर्म भर्ने बेला चाहिँ यो यस्तो नोटिस आएको थियो। त्यही नोटिसलाई आधार मान्ने हो भने सेप्टेम्बर 30 मा चाहिँ एक्जाम डेट तोकिनेछ भने चाहिँ एक्जाम चाहिँ दसैँ तिहारपछि लागत्तै हुनेछ। त्यसैले वैदेशिक रोजगारमा जाने साथीहरूले, कोरिया जाने सपना लिएर बस्नुभएको साथीहरूले धैर्य गर्नुहोला। इपिएसले हैन फिक्स न्युजहरू पनि अपडेटहरू लिएर आउँछ, किनकि अहिले रुट इन्डस्ट्रीको एक्जामहरू चाहिँ सञ्चालन भइरहेको छ। एक्जाम चाहिँ रुट इन्डस्ट्रीको भएको छ भने अब चाहिँ हैन म्यानुफ्याक्चर प्लस एग्रिकल्चरको पनि एक्जाम केही समय पश्चात हुन्छ, दसैँ तिहार सकिने बित्तिकै एक्जाम हुन्छ भने सेप्टेम्बर 30 सम्म चाहिँ आशा गरौँ हाम्रो चाहिँ हैन नोटिस आउँछ, एक्जाम डेटहरू, नेम लिस्टहरू हैन कुन सेक्टरमा पऱ्यो, कुन सेक्सनमा पऱ्यो हैन त्यो सम्पूर्ण चिज आउनेछ। र यसपालिको कोटा भने चाहिँ 5300 छ टोटल हैन। कोटाहरू एकदमै थोरै छ र कम्पिटिसन एकदमै धेरै छ। त्यसैले तपाईँहरू सम्पूर्ण साथीहरूलाई फर्म भर्नुभएको छ, सम्पूर्ण साथीहरूले एकदम मिहिनेत गर्नु होला, राम्रोसित पढ्नु होला हैन। ग्रामर, लिसनिङ क्वेसनहरू एकदमै ध्यान दिनु होला, रिडिङ क्वेसनहरूलाई हैन। अब चाहिँ तपाईँहरूले 40 मा 40 ल्यायो भने चाहिँ तपाईँहरूले ढुक्क रूपले पास भएर बस्न सक्नुहुन्छ हैन। 40 मा 40 चाहिँ ल्याउनु होला। 40 भन्दा धेरै कम आएको छ भने फेल हुन्छ, 40 भन्दा अलिक नजिक नजिक छ भने पास हुने सम्भावना त छ। अब योपालि कोटा थोरै छ, 40 मा ल्याउने 40 ल्याउने विद्यार्थीहरू धेरै हुन सक्नेछन्। त्यसैले तपाईँहरू चाहिँ आफ्नो एकदम तयारी गर्नु होला है, वर्ड मिनिङहरू पढ्नु होला। हस्त साथीहरू, 감사합니다। आजले भिडियो यति नै थियो साथीहरू। तपाईँहरू अल the best है। एक्जामको नोटिस अब सेप्टेम्बर 30 सम्म आउनेछ। हस्त धन्यवाद, बाई बाई, टेक केयर।